वार्ड नम्बर 9 निवासी हाम्रो सबैको प्रिय एकजना होनहार युवा जो सशक्त समाजमा लागिरहने खटिरहने व्यक्ति, हामीसँगै हुर्केका, हामीसँगै बढेका व्यक्ति जो चाहिँ अब युवा व्यवसायी पनि हुनुहुन्छ, उहाँको चाहिँ मृत्युको खबरले हामी सबैजनालाई स्तब्ध पारेको छ होइन। हामी सबैजना दुखित छौँ। उहाँको आत्माको चिर शान्तिको कामनासहित हामीले यो श्रद्धाञ्जली सभा होइन, यो दीपक एउटा यो जलाएर उहाँको आत्माको चाहिँ शान्तिको कामनाका लागि आज हामीले हार्दिक श्रद्धाञ्जली सभा यो कार्यक्रम गऱ्यौँ। यसको अर्थ शोक मनाउनु पनि हो। हामीले शोक पनि मनायौँ। यो मार्फत चाहिँ हामीले शोक मनायौँ र हामीले एउटा संस्कार के ल्यायौँ भने हामी चाहिँ अब आफ्नो साथीहरू, आफ्ना आफन्तहरू लाई दुःख पर्दा हामीले उहाँको आत्माको शान्तिको कामनाका लागि हामीले आज श्रद्धाञ्जली सभा गरेका हौँ र बाहिर गरिन्थ्यो, यो ठाउँमा व्यक्त गर्नकै निम्ति, शोककै निम्ति चाहिँ यो हामीले श्रद्धाञ्जली अर्पण गरिरह हो। र यसका लागि हामी अहिले 1 मिनट मौन धारण गर्नेछौँ र त्यसपछि अन्य अगाडि बढाउँला।
टाइम दिया।
म टाइमर चाहिँ सुरु गर्छु।
हामी पछाडि उभियो भने फोटो खिच्न चाहिँ सजिलो हुन्थ्यो भन्ने हो।
ल गोविन्द
ल अलि पछाडि पछाडि
पछाडि।
एकैछिन।